कंगालकी छोरी गरिब माइती भनेर हेपिराख्ने सासुलाई बुहारीले कसरी तह लगाइन्, जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। बुहारी, ए बुहारी, होइन यति बेर भइसक्यो, चिया नास्ता पाक्यो कि पाकेन? उपर खुट्टी लगाउँदै सासु कराउन थाली। हजुर पाक्यो आमा, चिया छानेर ल्याउँदैछु। नन्दिताले चिया हाल्न मात्र के लागेकी थिए, उसको हातबाट चियाको भाँडा झुक्केर खस्यो र चिया जति सबै भुइँमा पोखियो। अरे फेरि के खसालेर मरी यसले? सासु रिसाउँदै भित्र आएर हेर्दा त चियाको भाँडा पो खसेको रहेछ। सत्यानाश, बिहान बिहानै घाटा लाग्यो। यस्तो महँगो चियापत्ती खेरै गयो। यो चियापत्ती मेरो छोराले विदेशबाट ल्याएको होइन, अब के यो चियापत्ती तेरो गरिब आमा बाउले ल्याइदिन्छ? हुन त गोजीबाट एक पैसा झिकेर दिने हैसियत छैन, कहाँबाट यस्ती केटीलाई मेरो छोरासँग भिराइदिएर? सासु भुतभुताउन थालिन्। आमा, मैले जानी जानी खसालेको होइन नि, मलाई माफ गरिदिनुस् है। नन्दिता सोझी थिई, उसको माइती अलि गरिब थिए, त्यसैले त सासु जतिखेर पनि गरिब घरकी छोरी भनेर हेपिरहन्थिन्। वास्तवमा नन्दिताको बुवा र ससुरा मिल्ने साथी थिए, त्यसैले गर्दा पनि आफ्नो छोराको लागि भनेर ससुराले आफ्नै साथीको छोरीलाई बुहारीको रूपमा भित्राए। तर यो बिहेमा सासु भने अलिकति पनि खुसी थिएनन्, किनकि उसलाई गरिब घरकी बुहारी होइन, धनी घरकी धेरै दाइजो ल्याउने बुहारी चाहिएको थियो। त्यसैको रिसले गर्दा होला सासु जहिले पनि नन्दितालाई गरिब भनेर हेपिरहन्थिन्। केही समयपछि नन्दिताको नन्द त्यहाँ आइन्। उनको पनि बिहे भइसकेको थियो। आमा छोरी अङ्गालो मार्दै खुसी भए। कस्तो छ आमा तपाईँलाई? सन्चै हुनुहुन्छ? ठिकै छौँ, बाँचेकै छ, हामीलाई के भएको छ र? तर तेरो भाउजूले गर्दा भने वाक्कै लागिसक्यो। होस् होस्, फेरि यो कुरा किन गर्ने है? बरु तँलाई कस्तो छ? घरमा सासू ससुरा ज्वाइँलाई कस्तो छ नि? सबै ठिक त छ? ए हाम्रातिर पनि सबैलाई ठिक छ, सबैजनाहरू सन्चै हुनुहुन्छ। आमा यो साडी हेर्नुहोस् न, तपाईँलाई मेरो सासूले पठाउनु भएको। अस्ति भर्खरै के हामी उहाँ सहर घुम्न गएका थियौँ होइन, अनि त्यहाँबाट सासु आमाले तपाईँको लागि लिइदिनु भएको। नन्द पारुले खुसी हुँदै आमालाई सारी दिइन्। आहा कति राम्रो, तेरो सासूले मेरो बारे कति सोध्छिन् है, घर जाँदा धन्यवाद भनिदिनु है। आमाले मक्ख पर्दै भनिन्। नानी तपाईँहरू त अस्ति भर्खर उहाँ पहाडमा घुम्न जानु भएको थियो होइन, फेरि अर्को ठाउँ पनि घुम्न जानुभएको? नन्दिता पनि त्यहीँ आइपुगी र सोध्न थालिन्। अँ भाउजू, गोजीमा पैसा भयो भने जे पनि गर्न सकिन्छ। के गर्नु, मेरो माइती अनि घर तपाईँको माइती जस्तो गरिब छैन नि। तपाईँहरूको त माइतीमा नि दुई कोठाको मात्र घर छ होइन? खिस्सी गर्दै पारुले भनिन्। बिचरा नन्दिता भने न्याउरो अनुहार लगाउँदै चुपो लागेर बसिन्। हेर न त्यहाँ उभिएर मात्रै बसिरहने, मेरो छोरी आकी देख्दिनस्? जा भित्र गएर केही न केही खानेकुरा ल्याइदे। नन्दिता भान्सामा गइन् र हतपत चिया र बिस्कुट ल्याएर पारुको अगाडि राखिदिन्। ए के हो यो चिया बिस्कुट? अब म केही नपाएर चिया बिस्कुट खान्छु होला? आमा, तपाईँको बुहारीलाई मैले के खान्छ भनेर पनि थाहा छैन। छोरी रिसाएको देखेपछि आमाले फकाउँदै भनिन्, नरिसान छोरी, तेरो भाउजूलाई त पखै म अहिले थर्काउँछु। नन्दिता, नन्दिता, यहाँ बाहिर आइजे त। अरे मैले फेरि के बिगार गरे होला? हजुर किन आमा? नन्दिता बाहिर गएर सासूको अगाडि उभिन्। यो के हो? के हो यो? मेरो छोरीलाई पनि तैँले आफ्नो माइतीमा दिएको जस्तै ठानिस् के के हो? तेरो माइतीमा पो चेली बेटी आउँदा चिया बिस्कुट दिन्छन् होला, हाम्रोमा यस्तो हुँदैन। जा पर चोकमा गएर समोसा, जेरी, स्वारी, हलुवा के हुन्छ लिएर आइज। सासू त जहिले कराइरहन्थिन्। तब नन्दिताले डराउँदै भनिन्, आमा, भात पाक्नै लागिसक्यो। खाना खाने बेला भएको हुनाले मैले चिया बिस्कुट मात्र लिएर आएकी। अहिले यही खाँदै गर्नु न, अनि एकैछिनमा खाना पाक्छ अनि खाना खाउँला नि हुन्न। मैले के भने त्यही गर है, धेरै आफ्नो दिमाग चलाउने होइन, नभए तँलाई पनि तेरो माइतीमा खेदिदिन्छु नि, अनि त्यही गरिब माइतमा सडेर मर्नु, बुझिस्? केही नभनी नन्दिता चोकतिर गइन्। त्यहाँ फेरि कति भिड, आउँदा आउँदै ढिला भयो। उता घरमा ससुरा लोग्ने भने कहिले नन्दिता आउँछे र खाना पस्केर दिन्छे भनी कुरिरहेका थिए। नन्दिता घर आइसकेपछि जेरी स्वारी नन्दलाई दिएर आफू भने खाना पस्किन थाली। बुहारी, आज त खाना ढिलै पाक्यो नि है? ससुराले सोधे। होइन बुवा, खाना त अघि नै पकाएको, तर बाहिर जाने काम पर्यो त्यसैले। नन्दिताले दुखी हुँदै जवाफ दिई। उहाँ तपाईँकी बुहारीले हाम्री छोरीलाई बिस्कुट खान दिएकी, काहीँ नपाएर हाम्री छोरीले बिस्कुट खान्छे, अनि मैले कराएर जेरी स्वारी लिन पठाएको। यसका माइतीमा यस्तै खान्छन् होला, त्यही भएर कति न। आमाले यसरी कराएको सुनेर नन्दिताको लोग्ने गोविन्दले भन्यो, आमा, तपाईँ खालि नन्दितालाई किन त्यस्तो भन्नुहुन्छ? जतिखेर पनि उसलाई यसरी हेपेर नबोल्नु है। गोविन्दले आमालाई भनिरहँदा पारू भने रिसाउँदै भनी, दाइ तपाईँ पनि के हो, भाउजूको लागि खुबै आमासँग बहस गर्ने? हाम्री आमाले जे भन्नुभएको एकदम ठिकै भन्नुभएको। बिहे गर्न पाएको छैन, उहाँ भाउजूकै पक्ष लिन हतार। माइती आएको बहिनीलाई गोविन्दले केही भनेन। सबैजनाले चुपचाप खाना खाए। भाँडा माझिरहँदा नन्दिताको हातबाट एउटा महँगो प्लेट फुट्यो। अरे भाउजू, तपाईँको त दुई पैसाको पनि ढङ्ग छैन। यो कति महँगो प्लेट हो तपाईँलाई थाहा छ? तपाईँको आमा बुबाले तपाईँलाई केही पनि कामहरू सिकाएनछन् कि क्या हो? पारू कराउन थाली। यसको गरिब माइतीमा यस्तो महँगो प्लेट पनि हुन पर्यो नि सिकाउनलाई। सासू खिसी गर्दै हाँस्न थालिन्। अनि बिचरी नन्दिता सधैँ झैँ आफ्नो माइतीको बेइज्जती सुनेर बसिरहिन्। राति सुत्ने बेलामा गोविन्दले नन्दितालाई भन्यो, बुढी, हाम्री आमा र बहिनीले तिमीलाई त्यत्रो हेपेर बोल्दा पनि तिमी किन चुपो लागेर बस्छौ? कहिलेकाहीँ परेको खण्डमा यसो बोल्नु पनि पर्छ। तिमी केही भन्न सक्दिनौ भनेर नै आमा र बहिनीले तिमीलाई यति विघ्न हेपेका। यदि तिमीले केही भन्न सक्दिनौ भने मै गएर आमासँग कुरा गर्छु। लोग्नेको कुरा सुनिसकेपछि नन्दिताले भनिन्, गर्छ कुरा, काहीँ नभएको पर्दैन, बेकारमा फेरि मैले कुरा लाएको भनेर आमा झनै रिसाउनुहुन्छ। ल ल, अब तिमी नै यस्तै भन्छौ भने त म के भनौँ र? तिमीलाई देखेर कसैले पनि भर्खरै बिहे गरेकी दुलै भन्दै भन्दैन। हेर त हालत, के गरेर बसेकी, अलिकति सजिएर चिटिक्क परेर बस्ने गर न। गोविन्दले अलिकति असन्तोषी जनायो। खै कतिखेर सजिएर बसौँ, घरको काम नै थुप्रो हुन्छ। अब थुप्रो हुन्छ भनेर हुन्छ? तिमी यो घरको नोकर्नी त होइनौ नि। गर्दिन सक्दिन भनेर भन्देऊ न। तिमीलाई यहाँ काम गर्न लिएर आएको होइन, बुझ्यौ? अझै पनि आमाले कराउनु भयो भने आमासँग म कुरा गर्छु नि। लोग्नेको यति साथ र माया देखेर नन्दिता गोविन्दको अङ्गालोमा बसेर रुन थालिन्। दिनहरू यसरी नै सहँदै हेप्दै बितिरहेको थियो। धेरै समयसम्म पनि छोरी माइती नआएपछि न्यास्रो लागेर नन्दिताको आमा बुबा नन्दितालाई भेट्न उसको घर पुगे। लौ तपाईँहरू के कति कामले आउनुभयो नि? ढोकानिर नन्दिताको आमा बुवालाई देखेपछि सासूले भनिन्, धेरै दिन भएको थियो छोरीलाई नदेखेको, अनि त्यही भएर छोरीलाई भेटौँ कि भनेर अन्कनाउँदै नन्दिताको बुवाले भने। अनि छोरीको घर आउँदा कस्तो रित्तै हात आएको त, खै कोसेली पनि केही देख्दिन? छुच्ची सासूले प्याच्चै भनिन्। होइन होइन, यता छ, दिनै भुलेछु। नन्दिताको आमाले फलफुलहरूको एउटा पोको सासूको हातमा थमाइदिन्। दुःख त गर्नै पर्थेन, तर पनि ल्याइहाल्नु भएछ, बस्दै गर्नु न, म नन्दितालाई बोलाइदिन्छु। आमा बुवा सोफामा बस्न मात्र के लागेका थिए, तब सासू फेरि कराउँदै भन्न थालिन्, ए ए, त्यता नबस्नु न, त्यो धेरै महँगो सोफा हो के, तपाईहरूको मैलो लुगाले त्यो सोफा फोहोर हुन्छ, भुइँमा बस्नुहोस् न, भुइँको गलैँचा पनि सफा हो। बिचरा उनीहरू लाज पचाउँदै भुइँमा बसे। आमा बुवा, लौ तल किन बस्नु भएको, आउनु न उता मेरो कोठामा जाउँ। नन्दिताले आफ्नो आमा बुवा देख्न साथ भनिन्, छोरीको घरमा आमा बुवा बसिरहन्छन् त, तँलाई एकैछिन भेटेर गइहाल्छन् नि। सासूले फेरि प्याच्च भनिन्, त्यही त छोरी, तँलाई भेट्न मात्र आएको, त उता नआएको थुप्रो भयो, त्यसैले अब तँलाई देखिहाल्यौ भेटिहाल्यौ, हामी त जान्छौँ है छोरी। बुवा केही खाएर त जानु न, म बनाएर ल्याइहाल्छु। नन्दिता हतार हतार भान्सामा जान खोजिन्। जाने रे के जाने, जाने मान्छेलाई धेरै कर नगर्न, उहाँहरूको घरमा आफ्नै काम होला। सासू धेरै च्याठिन थालेपछि नन्दिताको आमा बुबा आफ्नै घरतिर लागे। तर आज सासूको यस्तो व्यवहारले नन्दितालाई भने असह्य भयो। कति सहनु, लोग्नेले भनेको जस्तै झनै चुप लाग्यो झनै हेप्ने। अब त सासूलाई सबक सिकाउनै पर्यो। यही सोचेर त्यस दिनदेखि नन्दिताले घरको कुनै पनि काम राम्रोसँग गरिनन्। यदि सासूले पनि कुनै काम गर्न लाग्या छ भने पनि उनी गएर बिगार्दिन्थिन् अनि सासूले केही भन्यो भने वचन फर्काइहाल्थिन्। एक दिन सासूको हातबाट मोबाइल खसेर चर्किएछ। तब नन्दिता, मेरो मोबाइल हेर त फुटेछ, अहिले छोरा आउने बेलामा तुरुन्त बनाउनको लागि पठाइदिनु, म अहिले बाहिर जान लाग्या, नभए मै भन्थे। सासूको यस्तो कुरा सुनेर नन्दिताले झर्काउँदै भनिन्, तपाईँको आफ्नै बुढालाई भन्नु न, मेरो बुढालाई किन भन्नु पर्यो? यो मोबाइल त मेरो बुढाले तपाईँलाई विदेशबाट ल्याइदिएको होइन? हेर हेर, यस्तो महँगो मोबाइल अलि सम्हालेर बोक्नु नि। अब यो मोबाइल बनाउनको लागि तपाईँको धनी माइती आएर त पैसा दिँदैन होला नि, मेरै पोइको पैसा खर्च गर्नुपर्ने होला। सासू वाल्ल परेर नन्दितालाई हेरिबसिन्। यसरी जे कुरामा पनि नन्दिता सासूसँग मुख मुखै लाग्थिन्। सासू भने नन्दिताको यस्तो बदलिँदो रूप देखेर जिल्ल परेकी थिइन्। त्यस्तैमा एक दिन, ओ बुहारी, आज मेरो माइतीबाट दाई भाउजू आउन लाग्नु भएको छ, उनीहरूको अगाडि त्यो मुख छुरा जस्तो नचलाउनु है, एकदम मिठो मिठो खाना पकाउनु, उनीहरूको अगाडि राम्रोसँग काम गर्नु नि। सासूले यति भनेपछि नन्दिताले हुन्छ भनेर टाउको हल्लाइन् र काम गर्नको लागि भान्सामा गइन्। जब सासूको दाई भाउजू घर आए तब नन्दिताले मामा माइजूलाई दर्शन गरेर थाकेर भोकाएर आउनु भएको होला, चिया बिस्कुट खाँदै गर्नुहोस् है भनेर चिया बिस्कुट ल्याएर दिइन्। फिक्का चिया र सस्तो बिस्कुट देखेर मामा माइजूले मुख खुम्चाए। तब सासूले रिसाउँदै भनिन्, हेर हेर यसको ढङ्ग, दुधको चिया पकाउन सक्दिन थिइस्? मैले भनेको खुरु खुरु काम गर है, नभए तँलाई पनि भोलि नै तेरो माइती बोलाएर पठाइदिन्छु, बुझिस्? मामा माइजू ल्याइहाले, खाँदै गर्नुहोस् न, भित्र खाना पनि तयार भइसक्यो, यति खाँदै गर्नु, म भित्र खाना पनि पस्किँदै गर्छु नि, हुन्न? नन्दिता भित्र गएर खाना पस्किन थाली, जहाँ थरी थरीका परिकारहरू थिए। धन्य भगवान, यसले मेरो नाक त जोगाई। थरी थरीका परिकारहरू देखेर मामा माइजू पनि खुसी भए। माइजूले खान सुरु गरिन्। उनले एक गाँस मात्र खाकी मात्र के थिए, छ्या छ्या, कस्तो नमिठो, कुहिएको हो कि क्या हो यो? कति गनाएको, उल्टी नै आउन लाग्यो भनेर भन्न थाली। तब मामाले पनि, बुहारी भर्खरै पकाएको खानेकुरा पनि यसरी गनाउँछ र भनेर सोध्न थाले। मामा माइजू, यो तरकारी त 3-4 दिनको बासी हो, फ्रिजमा राखिरहेको थियो, अनि कति बासी राख्नु, सकाउनै पर्छ भनेर आज तताएर ठिक पारे कि तपाईहरूलाई गनायो? हामी त यहाँ यस्तै खान्छौँ नि। नन्दिताको जवाब सुनेर माइजूले रिसले चुर हुँदै सासूतर्फ हेरिन् र भनिन्, तपाईँले यहाँ हामीलाई बेइज्जत गर्न बोलाउनु भएको? जाबो एक छाक खान दिन पनि तपाईँलाई यति गाह्रो भयो होइन? पाहुनाको कसरी स्वागत सत्कार गरिन्छ भनेर तपाईँलाई थाहा छैन? के गर्नै आउँदैन? आउँदैन भने हाम्रो घरतिर आउनु, तपाईँलाई सब सिकाइदिउँला। तपाईँको जस्तो कङ्गाल घर होइन हाम्रो, हाम्रो घर निकै धनी छ, बुझ्नुभयो? उठ्नु बुढा, यस्तो कङ्गालको घरमा पनि के खाइपी गर्नु? मामा माइजू रिसाउँदै हिँडे। तब लाजले चुपो लागेर बसेकी सासू चिच्याउँदै भन्न थाली, मलाई थाहा छ नि तैँले यो जानी जानी यस्तो गर्या भनेर। हो त, मैले जानी जानी यस्तो गरेको आमा। तपाईँको माइती अगाडि तपाईँको बेइज्जत हुँदा चाहिँ तपाईँलाई नराम्रो लाग्ने रे, तपाईँलाई कसैले गरिब कङ्गाल भन्दा चाहिँ तपाईँलाई रिस उठ्ने रे। सोच्नुहोस् त, तपाईँले म यो घरमा भित्रेदेखि जहिले पनि गरिब कङ्गाल भनेर मलाई कति हेप्नु भएको छ। यहाँसम्म कि मेरो आमा बुबा यो घरमा आउँदा उहाँहरूको तपाईँले कति बेइज्जत गर्नुभयो। हो, त्यही कुराको बदला लिनको लागि नै मैले यस्तो गरेको। अबदेखि मलाई हेप्नु अघि र मेरो माइतीको बेइज्जत गर्नु अघि हजार चोटि सोच्नु, बुझ्नुभयो तपाईँले? नन्दिता यति भनेर सरासर भित्र कोठामा गइन् र ढोका ढ्याम्म लगाएर बस्न थालिन्। सासू भने जिल्ल परी लाजले उसका मुख राता भए। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।